आज मिति 2082 साल माघ महिनाको 5 गते सोमबार, तदनुसार जनवरी 19 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदाझैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु। आचार्य विष्णुदेव, कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा तपाईँलाई समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 5 गते सोमबार, तदनुसार जनवरी 19 तारिक 2026। विशेष पर्व र दिवसको कुरा गर्दा श्री वल्लभ जयन्ती, सोनम लोसार, तामाङ लोसार, कुम्भमा दृश्य सूर्य भोलि बिहान 4:19 बजे रहनेछ र शुभ साइत कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। माघ महिनाको शुक्ल पक्ष प्रतिपदा तिथि 48 घडी 23 पला, जो रातको 2:19 रहनेछ र तत्पश्चात द्वितीया प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र 13 घडी 44 पलाको दिनको 12:27 रहनेछ र तत्पश्चात श्रवण नक्षत्र प्रारम्भ हुनेछ। वज्रयोग रहेको छ 36 घडी 48 पलाको भने किमस्तुघ्न करण रहेको छ 17 घडी 34 पलाको। सूर्य मकर राशिमा छन्, देवगुरु मिथुन राशिमा छन् र चन्द्रमा आज मकर राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6:57 देखि 8:16 अमृत बेलाको समय रहनेछ भने बिहानको 8:16 देखि 9:35 काल बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:35 देखि 10:55 शुभ बेलाको समय रहनेछ भने बिहानको 10:55 देखि 12:14 रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 12:14 देखि 1:33 उद्वेग बेलाको समय रहनेछ भने दिनको 1:33 देखि 2:53 चर बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:53 देखि 4:12 लाभ बेलाको समय रहनेछ भने दिनको 4:12 देखि साँझको 5:31 अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा च्यानललाई अवश्य पनि सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा उत्तरदायित्व बढ्ने सङ्केत देखिनेछन्। बाणीभन्दा कर्म प्रभावशाली बन्ने दिन हो आज। वरिष्ठ वा अधिकारयुक्त व्यक्तिहरूसँगको संवादमा धैर्य आवश्यक देखिएको छ। आर्थिक पक्ष स्थिर रहनेछ, तर अनावश्यक खर्चतर्फ भने मन जान सक्ने देखिएको छ। पारिवारिक वातावरण सामान्य रहे पनि भावनात्मक संवेदनशीलता भने बढ्न सक्ने देखिएको छ। स्वास्थ्यतर्फ टाउको वा रक्तचापसँग सम्बन्धित सतर्कता अपनाउनु राम्रो हुनेछ। संयमित प्रयासले नै दीर्घकालीन विजय दिलाउनेछ। तसर्थ संयमित भएर प्रयासलाई निरन्तरता दिनुहोस्। अवश्य पनि आजको दिन फलदायी रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको धैर्य र स्थिर स्वभावले परिस्थितिलाई सन्तुलनमा राख्ने देखिएको छ। पेसा वा व्यवसायमा अघिल्लो प्रयासले परिणाम दिन सक्छ। आज धन सम्बन्धी विषयमा स्पष्ट निर्णय लिन सकिने दिन हो। आज दाम्पत्य वा प्रेमसँग सम्बन्धित समस्यामा समझदारी बढ्दै जानेछ र जसले गर्दा आएको दूरी पनि कम हुने देखिएको छ। स्वास्थ्य भने सामान्य रहनेछ, तर आलस्य त्याग्नु आज तपाईँको लागि राम्रो हुनेछ। शान्त मनले लिएको निर्णय नै कहिले पनि व्यर्थ जाँदैन। तसर्थ निर्णय गरिराख्दा मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन सक्रियता बढ्ने खालको योग परिरहेको छ। लेखन, अध्ययन, संवाद वा प्रस्तुतिकरणमा सफलता हात लाग्नेछ यहाँलाई। यद्यपि चञ्चलताका कारण अधुरा कामहरू छोड्ने प्रवृत्तिबाट भने जोगिनु नै तपाईँको लागि राम्रो हुनेछ। आर्थिक पक्षमा सानो लाभ देखिए तापनि दीर्घ योजनामा ध्यान दिन उचित हुनेछ। आज घाँटी वा श्वास प्रश्वासमा सजगता अपनाउनुहोला। एकाग्रता नै तपाईँको वास्तविक शक्ति हो। तसर्थ एकाग्र भएर आफ्नो कर्तव्यलाई पुरा गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक गहिराई आज प्रबल रहने देखिएको छ। पारिवारिक विषयले मन छोए पनि निर्णय गर्दा तर्कलाई प्राथमिकता दिनु आवश्यक देखिएको छ। कार्यक्षेत्रमा मौन परिश्रमले राम्रो छाप छोड्ने खालको योग परिरहेको छ। खर्चभन्दा बचततर्फ ध्यान दिनु तपाईँको लागि लाभदायक हुनेछ। पाचन प्रणालीप्रति भने सचेत रहनु राम्रो हुनेछ र खानपानमा पनि अलिकति ध्यान दिनु नै आज तपाईँको लागि उत्तम हुनेछ। भावनालाई मार्गदर्शनमा राखे सफलता सुनिश्चित हुने देखिएको छ। तसर्थ आफ्नो भावनालाई मार्गदर्शनमा राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता उजागर गर्ने दिन हो। आज तपाईँका निर्णय अरूका लागि पनि मार्गदर्शक बन्न सक्छन्। अहमकारभन्दा सहकार्यलाई महत्त्व दिनु तपाईँको लागि विशेष लाभदायी रहने देखिएको छ। आर्थिक पक्ष सन्तुलित छ, तर जोखिमपूर्ण लगानी टार्नु नै आजको लागि बुद्धिमानी हुनेछ। स्वास्थ्यमा हृदय वा ढाडसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। सावधानी अपनाउनु राम्रो हुनेछ। साँचो नेतृत्व नम्रताबाट सुरु हुन्छ। विनम्र बनेर सबैलाई समेटेर नेतृत्व गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विश्लेषण शक्ति आज अत्यन्त सक्रिय रहने खालको योग परिरहेको छ। साना साना त्रुटिहरू सच्याएर ठुलो सफलता हासिल गर्न सकिने सम्भावना पनि आज बलियो देखिएको छ। कार्यक्षेत्रमा योजनाबद्ध कामले प्रशंसा दिलाउने खालको योग रहेको छ। आर्थिक हिसाब किताब मिलाउन उपयुक्त समय हो आज। स्वास्थ्यमा पेट वा स्नायुसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। सजगता अपनाउनु राम्रो हुनेछ। सूक्ष्म ध्यानले नै महान परिणाम जन्माउँदछ। तसर्थ सूक्ष्मतापूर्वक ध्यान दिएर आफ्नो कर्तव्यलाई पुरा गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र समन्वय आजको मुख्य विषय बन्ने देखिएको छ। सहकर्मी वा साझेदारहरूसँगको समझदारीले काम अझै सजिलो बन्नेछ। निर्णयमा ढिलाइ नगर्नु नै राम्रो हुनेछ। क्विक डिसिजन आज तपाईँको लागि फाइदाजनक हुन सक्छ। आर्थिक पक्ष सन्तुलनमा रहने देखिएको छ। मानसिक शान्तिका लागि सौन्दर्य, सङ्गीत वा ध्यान लाभदायी हुने देखिएको छ। सन्तुलन नै जीवनको वास्तविक सौन्दर्य हो। तसर्थ आफ्नो व्यवहारलाई, विचारलाई सन्तुलित गर्न सक्नुभयो भने आजको दिन फलदायी रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो सोच र आन्तरिक परिवर्तनको सङ्केत दिने दिन हो आज तपाईँको लागि। गोप्य योजना वा अनुसन्धानमा सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। आवेगमा आएर बोल्दा विवाद निम्तिन सक्ने खतरा पनि छ। त्यसैले संयम आवश्यक छ आज तपाईँको लागि। आर्थिक रूपमा अघिल्लो लगानीको परिणाम देखिन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा तनाव नियन्त्रण गर्न आज तपाईँको लागि जरुरी हुन सक्छ। आत्मसंयमले नै तपाईँलाई शक्तिशाली बनाउनेछ। तसर्थ आत्मसंयमलाई कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ वृश्चिक राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आशावाद र दूरदृष्टि आज तपाईँको बलियो पक्ष बन्ने देखिएको छ। नयाँ ज्ञान, यात्रा वा आध्यात्मिक चिन्तनतर्फ आकर्षण बढेर जाने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा दीर्घ लक्ष्यतर्फ केन्द्रित रहन आज आवश्यक हुन सक्छ। खर्चभन्दा आम्दानीको योजना बनाउनु तपाईँको लागि हितकर हुनेछ। अनावश्यक खर्चबाट बच्नु नै आज तपाईँको लागि राम्रो हुनेछ र स्वास्थ्य भने सामान्य रहने देखिएको छ। ठुलो सोचले नै ठुलो मार्ग खोल्दछ, तसर्थ आफ्नो विचारलाई भने विशाल बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। सङ्कुचित भावनालाई परित्याग गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र र सूर्य दुवै मकर राशिमा रहेकाले आत्मकेन्द्रित जिम्मेवारी र कर्म प्रधानता बढेर जाने खालको योग परिरहेको छ। परिश्रमको फल ढिलो भए पनि सुनिश्चित हुनेछ। आज अधिकार र दायित्व सँगसँगै तपाईँको कर्तव्यमा पनि केही भूमिका बढ्न सक्छ। आर्थिक अनुशासन बलियो रहने खालको योग परिरहेको छ। स्वास्थ्यमा हड्डी वा जोर्नीसँग सम्बन्धित समस्याहरू आउन सक्ने सम्भावना रहेका छन्, तसर्थ सचेत रहनु यहाँको लागि राम्रो हुनेछ। निरन्तर परिश्रम नै तपाईँको भाग्य रेखा हो, तसर्थ आफ्नो श्रमलाई भने निरन्तरता प्रदान गर्नुहोस्। अवश्य पनि आजको दिन फलदायी रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नवीन सोच र सामाजिक सरोकार आज सक्रिय रहने देखिएको छ। समूह कार्य वा समाजसेवामा आज तपाईँको मन केन्द्रित हुनेछ। कार्यक्षेत्रमा फरक दृष्टिकोण प्रस्तुत गर्दा प्रशंसा मिल्ने खालको योग पनि परिरहेको छ। आर्थिक रूपमा भविष्यको योजना बनाउन उपयुक्त दिन हो आज। स्नायुतन्त्र र निद्रामा भने थोरै ध्यान दिनु राम्रो हुनेछ र आफ्नो विचारलाई परिमार्जित गरेर अगाडि बढ्न सक्दा आजको दिन सफल रहने पनि देखिएको छ। फरक सोच नै परिवर्तनको बीज हो, तसर्थ आफ्नो विचारलाई फरक कोणबाट, फरक दृष्टिकोणबाट राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन अन्तर्ज्ञान बलियो रहने खालको योग परिरहेको छ। कला, सङ्गीत वा आध्यात्मिक गतिविधिमा मन आज रमाउने खालको योग रहेको छ। व्यावहारिक निर्णय गर्दा भावनालाई नियन्त्रणमा राख्नु तपाईँको लागि आवश्यक देखिएको छ। आर्थिक पक्षमा स्पष्टता पनि आवश्यक छ आज। स्वास्थ्यमा पानीजन्य समस्या वा थकानप्रति सचेत रहनु राम्रो हुनेछ र पुराना कामलाई पुनः सुचारू गर्न भने आजको दिन फलदायी नै रहनेछ। अन्तर आवाज सुन्न जान्नुभयो भने मार्ग आफै खुल्नेछ, तसर्थ आफ्नो अन्तसको आवाजलाई सुन्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ आफ्नो विचारलाई र व्यवहारलाई सकारात्मक गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस् र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ र आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। तपाईँको राशि कुन हो? साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ, राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यदि यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।